त्रिपक्षीय सम्झौताको समस्या समाधान गर। सिङ्गापुर गोर्खालाई विभेद गर्न मिल्दैन। सिङ्गापुर गोर्खालाई विभेद गर्न मिल्दैन। सिङ्गापुर गोर्खालाई विभेद गर्न मिल्दैन।
अर्जाप्न पनि तयार छौँ, तर त्यति मात्रै नपुगेर अब हामी गोरिल्ला वारसम्म पनि जान तयार छौँ।
तपाईँहरूको यहाँ आजको दिनमा हामी रेकर्ड गरेका छौँ, रेकर्ड गरेका छौँ, सिग्नेचर गरेका छौँ।
आजभन्दा अगाडि हामी मर्नु र मार्नको लागि राज्यले हामीलाई पठाए, तर अब हामी आफ्नै राज्य, आफ्नै राष्ट्रको लागि, स्वाधीनताको लागि, श्रम शोषणको लागि, शिक्षाको लागि, मानव अधिकारको लागि, बाल श्रमको लागि हामी अब मर्नु र मार्नको लागि हामी कुनै कन्जुसाइ गर्दैनौँ भनेर यहाँ सडकमा आएका छौँ।
यो हामी हिस्ट्रीमा लेखेर यसको हिसाब किताब गर्छौँ। तपाईँलाई यसको हिसाब किताब पुऱ्याउन धेरै मान्छे चाहिन्छ।
यो भिख माग्नु परिवर्तनको लागि आएका छौँ।
एक्लै लड्छु, एक्लै लड्छु।
हजुर, उत्सव पनि भनिरहनु भएको छ, दबाब पनि भनिरहनु भएको छ, यसको तालमेल अलिक मिलेन नि।
होइन, उत्सव त न्यायालयले दिएको कुरालाई स्वागत गरे हो, स्वागत योग्य छ र त्यसलाई स्वागत गर्नुको लागि त्यसलाई उत्सवको रूप हो, तर त्यसलाई कार्यान्वयन गर्नु राष्ट्रिय स्वाधीनतासँग जोडेको विषय, राज्यले अवमूल्यन गर्नु, राज्यले मौनता राख्नु, राज्यले कानमा तेल लगाएर राख्नु यो गल्ती हो भनेर चाहिँ यसलाई दबाबमूलक हामी आएका छौँ।
हजुर
अघि मैले तपाईँलाई भने हामी यहाँ आज भिख माग्न आएका होइनौँ, हामी यहाँ परिवर्तनको लागि आएका छौँ र हामीलाई 209 वर्षसम्म नेपाली युवाहरूलाई बेचेको छ यो राज्यले। त्यसलाई मनन गर्नुपर्छ, त्यसलाई सशक्त तरिकाले त्यसलाई सम्बोधन गर्नुपर्छ। यो साम्राज्यवादी देशले उपनिवेशीवाद लाद्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 4,50,000 युवाहरूलाई चाहिँ प्रयोग गरेको थियो मार्न र मर्नको लागि। त्यसको अभिलेखीकरण पनि गरेका छैन, त्यो हुनुपर्छ भन्ने हो। आज त्यो 4,50,000 प्रयोग गरेको बावजुद त्यसको कारणले हामीले आज नालायक सरकारलाई हामीले चाहिँ सम्बोधन, हामीले नालायक सरकारलाई चाहिँ मान्नु परेको छ। अब यो नालायक सरकारको दिन गयो आजदेखि भनेर हामी यहाँ आएका छौँ।
हजुर, तपाईँहरूको जुन आन्दोलन छ यो आन्दोलन चाहिँ नेपाल सरकारलाई दबाब दिनको लागि नेपाल।
हजुर, मुख्यत नेपाल सरकारलाई हो, त्यसपछि भारत सरकार हो, त्यसपछि इन्डियन सरकार हो।
हजुर,
त्यसमा पनि भारत सरकारले त अझै असमान त्रिपक्षीय सन्धि गरेर सिङ्गापुरमा चाहिँ तस्करी गरेको छ, सिङ्गापुर प्रहरी बल बनाएर पठाएको छ। तिनीहरूको आइडेन्टिटी छैन, तिनीहरूको विधवाको पेन्सन छैन, तिनीहरूको बालबच्चाले चाहिँ आज राम्रो तरिकाले गुणस्तरीय हिसाबले चाहिँ शिक्षा लिनु पाएको छैन। पढ्दा पढ्दै तिनीहरूलाई चाहिँ उमेरको हदबन्दी लाएर निकालेर पठाउने कुराहरू छन्। त्यो गर्नाले उहाँहरूले त्यहाँ आत्महत्या गर्नु परेको छ, यहाँ आएर पनि आत्महत्या गर्नु परेको छ। यो राज्यले गम्भीर भएर सोच्नुपर्छ। यदि यो राज्यले गम्भीर भएर सोच्दैन भने हामी यसलाई रूपान्तरण गरेर गोरिल्लासम्म हामी चाहिँ पुगेर अघि बढ्न तयार छौँ र त्यसको लागि हामी हर कुरा अहिलेसम्म शिक्षा पाएका छौँ, ती सबै प्रयोग गर्नु पनि हामी पछि पर्दैनौँ।
यो 2 वर्ष भइसकेछ, यो चाहिँ न्यायालयले नि यसलाई चाहिँ यो चाहिँ तपाईँहरूको माग।
हजुर, हो, निर्देशन बेगर उहाँले राज्यमा बसेर एउटा निकायमा, कार्यकारी निकायमा बसेर जनताको पीडाको सम्बोधन गर्दैन। यो राज्य आज तपाईँलाई थाहा छ, यो राज्य कर छली गर्ने व्यापारीको पछि लागेको छ। कर छल्ने व्यापारीलाई चाहिँ एकदम सुरक्षा निकायले पनि त्यसलाई मजबुत सुरक्षा दिइराखेको छ र त्यो कर छल्ने गर्ने व्यापारीलाई चाहिँ जति सुरक्षा दिए पनि उहाँहरूलाई पछि पर्दैनन्, उहाँहरूको सम्बोधन गर्छन्। तर सम्बोधन गर्ने क्रममा आज नेपाली युवाहरूलाई अथवा नेपालका जनतालाई चाहिँ गोली हान्नु पनि तयार छन्। ती कुराहरू भएको हुनाले यो राज्य निरीह छ। अब यो राज्यलाई हामी गोर्खाले, हामी बिगेसोले बोल्ने बनाउँछौँ, यो राज्यलाई चलायमान बनाउँछौँ। यदि हुँदैन भने हामी के गर्नुपर्छ त्यो पनि हामी कदम चाल्छौँ।
हजुर, यो राज्यलाई तपाईँले यसरी आरोप लगाइरहँदाखेरि आरोप लगाउनुको आधारहरू के के छन्? तपाईँहरूसँग प्रमाण चाहिँ के के छन् त त्यसो भन्दै गर्दाखेरि चाहिँ?
अब आरोप लाउने आधार त पहिलो नम्बरको त यही गोर्खाको कुरा हेरौँ।
हजुर
209 वर्षसम्म आज अर्को देशको लागि मर्नु र मार्नुको लागि फौजी बनाएर पठाउनु आफैमा गलत हो।
हजुर
यो 21औँ शताब्दीमा, यो एआईको युगमा, यो डिपसिकको युगमा आएर पनि त्यसलाई क्रियान्वयन गर्नु भनेको त्यो आफैमा गलत छ, त्यो आफैमा निरीह छ, त्यो आफैमा असफल छ भने अर्को कर छली गर्ने व्यापारीहरूको सुरक्षा दिएर आफ्नै जनतालाई गोली भुट्नु त्यो पनि आफैमा गलत छ। र अर्को देशको निर्देशन बेगर चाहिँ राज्यमा कुनै पनि सम्बोधन नगर्नु, भाषण र भनाइमा चाहिँ समृद्ध भन्ने, काममा त्यो समृद्ध नल्याउनु, त्यसमा पनि आफैमा गलत छ। अब नेपाली युवाहरूलाई त्यत्रो चाहिँ बाहिर लगेर उहाँहरूले भाषामा वञ्चित गराइएको छ, शिक्षामा वञ्चित गराइएको छ, उहाँहरूको एउटा आफ्नै पहिचानमा वञ्चित गराइएको छ। यस्ता गम्भीर विषयलाई चाहिँ सम्बोधन नगरेर आज फेसबुकहरूमा प्रतिबन्ध लाउनु खोज्नु, त्यसैले पनि यो आफैमा गलत छ। र मुख्य मुख्य कुरो त यही गोर्खाकै आन्दोलनलाई हेरौँ। आज एउटा देशले एउटा सन्धि गरेर पठाउने, त्यसपछि अर्को देशमा चाहिँ तस्करी गरेर पठाउनु, त्यो आफैमा हेर्नुहोस् त, यो खाद्य न मान्छेलाई खाद्य नबनाइएको छ, यो मान्छेलाई मान्छे बनाइएको छैन। त्यसैले पनि यो राज्य असफल छ भन्ने कुरा हो। र अर्को कुरा आफैले सन्धि गर्ने, त्यसो सन्धि भनेकै संविधान हो र संविधान भनेकै सन्धि हो भन्ने कुरा छ। आफैले बनाएको नियमलाई आफैले उल्लङ्घन गरेर एनआरएनसँग जोडेर त गैर नेपाली नागरिक हो भनेर चाहिँ नागरिकता, गैर नेपाली नागरिकको नागरिकता लिनु भन्नु आफैमा पनि असक्षम हो, गलत हो, त्यो अपरिपक्व हो। त्यसैले पनि यो राज्य ठिक छैन भन्ने कुरा हो हाम्रो आवाज।
हजुर, अब तपाईँहरूको आज पछिको आन्दोलन चाहिँ के हुन्छ, आजको दिन पछिको?
हस्, अब आजको दिनपछि यो त उत्सवको दिन हो आज।
हजुर
अब यो दबाब त हाम्रो निरन्तर बढ्छ, मैले अघि भने। अब हामी खिया लागेको खुकुरीलाई अर्जाप्ने मात्रै होइन, यसलाई अब गुणात्मक परिवर्तनमा अघि बढाएर हामी गोरिल्लासम्म पनि हुन तयार छौँ। हामी आफ्नै राज्यको लागि, आफ्नै राष्ट्रिय स्वाधीनताको लागि, मानव अधिकारको लागि र श्रम शोषणको लागि, शिक्षाको लागि हामी जस्तो सुकै उपाय पनि अपनाउनु पर्यो भने अपनाउनु तयार छौँ। र यो राज्यले हामीलाई जबरजस्ती गोरिल्ला बन्न बाध्य बनाउँदैछ, यो बुझिँदैछ, किनभने सम्बोधन गरेको छैन। त्यसको लागि हामी अघि बढ्छौँ।
हजुर, तपाईँको आन्दोलन जुन रूपमा चलिरहेको छ, अलिकति मैले अलिकति बाहिर पनि गएँ, तपाईँको जुन बालेन छन् नि, काठमाडौँ महानगरपालिका बालेन जो सारा युवाको ढुकढुकी पनि हुनुहुन्छ, सँगसँगै हर्क साम्पाङलाई पनि हेरौँ न, उहाँहरूको मागलाई त सम्बोधन गर्नु भएको छैन यो सरकारले, केपी ओली सरकारले माग सम्बोधन गरेको छैन भनेदेखि तपाईँहरूको मागलाई सम्बोधन हुन्छ भन्ने तपाईँको कति विश्वास छ तपाईँलाई?
हजुर, हो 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 हजुर, म उहाँहरूले सम्बोधन गर्दैन, तर गर्नुपर्छ भनेर हामी आएका छौँ, गर्नुपर्छ भनेर आएका छौँ। हामी दल बलका साथ आएका छौँ। मैले अघि भने हामी त अब विश्वव्यापी रूपमा आधुनिक युगको चाहिँ हामीले चाहिँ धेरै किसिमका चाहिँ सैनिक प्रशिक्षणहरू पनि लिएका छौँ। हामी त्यसलाई पनि हामी प्रयोग गरेर अघि मैले भने जस्तै जबरजस्ती हामीलाई गोरिल्ला बन्न लगाइँदैछ, यो खालको बाध्य बनाइँदैछ। हामी त्यो भएरै भए पनि यसलाई कार्यान्वयन गर्न हामी पछि पर्दैनौँ, किनभने यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको कुरा हो, श्रम शोषणसँग जोडिएको कुरा हो, शिक्षासँग जोडिएको कुरा हो, बाल श्रमसँग जोडिएको कुरा हो, पहिचानसँग जोडिएको कुरा हो। त्यसैले सम्बोधन नगरी हुनै हुँदैन र यो सम्बोधन आज यहीँ अहिले गर्नुपर्छ भनेर हामी उत्रेका छौँ।
गरेन भने के हुन्छ?
हामी छोड्नै छोड्दैन, गराएरै छोड्छौँ, भएन भने गलत हत्या गरेर हामी स्वयं आफै त्यसलाई परिचालनको एउटा निकायमा पुगेर भए पनि यसलाई गरेर जानुपर्छ भन्ने कुरा।
हुन्छ, समय र समाधानलाई धेरै Thank you.
हस् हस्, धन्यवाद। हस्, thank you. हस्।
गोर्खा सैनिकहरू सर्वोच्च अदालतको नियन्त्रणात्मक आदेश कार्यान्वयन गर। सर्वोच्च अदालतको नियन्त्रणात्मक आदेश कार्यान्वयन गर। न्याय समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ। न्याय समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन विजेसो जिन्दाबाद। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन विजेसो जिन्दाबाद। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सिङ्गापुर गोर्खा विभाग जिन्दाबाद। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सिङ्गापुर गोर्खा विभाग जिन्दाबाद। ब्रिटिस thank you. हाम्रो कार्यक्रम सञ्चालक ज्ञानवाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। Thank you. उहाँहरूलाई फेरि मैले विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अहिले हामी।
आज हामी
सम्पूर्ण महिलाहरू एक हौँ।
सम्पूर्ण महिलाहरू एक हौँ।
लाचारीपन अन्त्य गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। न्याय, समानता र स्वाधीनताको लागि सङ्घर्ष गरौँ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सिङ्गापुर विभाग जिन्दाबाद। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सिङ्गापुर विभाग जिन्दाबाद।